यो देश नेपाल आज पनि हिन्दूहरूको छ, पहिला पनि थियो र सदैव रहनेछ। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्न चाहन्छु, एकअर्काको धर्म आस्थालाई सम्मान गरेर देशलाई अगाडि बढाउनुहोस् र गलत क्रियाकलाप गर्ने व्यक्तिहरूको विरोध खुलेर गर्नुहोस्। देश हिन्दूको थियो, आज पनि यो देश हिन्दूको छन्। आज राजा ल्याउनको लागि ठाउँ ठाउँमा जुन आन्दोलन भइरहेको छ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, धेरै धेरै हाम्रा साथीहरू जुन सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ तिनीहरूको पनि भिडियो आइराखेका छन्। त्यो सम्पूर्ण दाजुभाइले भन्न चाहन्छु कि राजा आऊ देश बचाऊ, राजा आओस्, राजा विरोधी हामी होइनन्, तर त्यही राजदरबारभित्र जुन हाम्रा भगवान तुल्य राजाको परिवार सिधाइयो, हत्या भयो, के तपाईँहरू उहाँलाई न्याय नदिइकन, न्याय नमागिकन राजालाई कुर्सीमा फेरि बसालिदिनुहुन्छ? राजा आओस् न, तर जुन हाम्रा भगवान तुल्य राजालाई हत्या भएको छ, परिवार सिधाइदिएको छन्, त्यसको पनि त फाइल खुलोस् न महोदय, त्यसको सत्य तथ्य होस्, त्यसमा कतिजना त्यो षड्यन्त्रमा सामेल छ, त्यसलाई कडाभन्दा कडा कारबाही होस्, बल्ल राजा आओस् न। म तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। आजभोलि प्रदेशमा 20-20वटा पार्टी खुलिसकेका छैन महोदय। यो देशमा, नेपाल देशमा 3 करोडको जनसङ्ख्या छैन, तर पार्टी गिन्दा यहाँ सैकडौँ छन्। सैकडौँ पार्टी मिलेर के राजालाई ल्याउनेछ त? यो जति राजा यो देशमा आउँछ त्यो सैकडौँ पार्टीलाई के हुन्छ? म त यति कुरा त थाहा छ कि ठुला ठुला दुई चारवटा पार्टी, दुई तिनवटा पार्टी बाँच्छन्, बाँकी पार्टीको के हुन्छ? आज भोलि जति पनि पार्टीहरूका झोला छापहरू छन् जुन गाउँ गाउँमा घुम्दैछ, तिनीहरूको के हुन्छन्? म सम्पूर्ण हिन्दूवासी र हिन्दू समुदायका र हिन्दू दाजुभाइसँग भन्न चाहन्छु, तपाईँ भरममा नपर्नुहोस्, यो देश तपाईँको होइन। कुनै मुस्लिमले यदि एउटा यस्ता कुरा राख्छ कि यो देश हाम्रो छ यिनीहरूको छैन, होइन, यो देश सबैको छ। तर तपाईँहरूको यहाँ के अरे जनसङ्ख्याको हिसाबले, तपाईँहरूको यहाँ जुन रीतिरिवाज कल्चर छ, तपाईँहरूको जुन यहाँ धर्म संस्कृति छ, त्यो हिसाबले पनि यो देश तपाईँहरूको छ। तर एउटा कुरा म के भन्न चाहन्छु महोदय, जब यो देशमा हिन्दू राष्ट्र थियो, सबै मुस्लिम सबै जाति हामी मिलेर बसिराखेका थियौँ। आज यो देशमा गणतन्त्र आयो, गणतन्त्र आएर हामी कसरी विवादको तर्फ लागेका छौँ? यो षड्यन्त्र ठुलै छ, यो षड्यन्त्रलाई सम्झिनु पर्नेछ महोदय, यो षड्यन्त्रलाई सम्झिनुहोस्। तपाईँको घरमा जबसम्म चोर जाँदैन, जबसम्म तपाईँको घरको पडोसीले तपाईँको घरको हाललाई भन्दैन। यो देशमा जुन षड्यन्त्र चल्दैछ नि, यो षड्यन्त्र हाम्रो पडोसी देशको छन्। यही देशमा चना चटपटी एप्पल वगैरह जुन फल फ्रुट हुन्छ बेच्ने व्यक्तिहरू तपाईँ काठमाडौँमा यो बालन शाहको then छ कि धेरै जसोलाई त फर्काइदिए, तर त्यही देशमा शरणार्थी बनेर आफ्नो कसैको रोटी बेटीको सम्बन्ध छ नेपालको। तराईतिरमा धेरै बिहे इन्डियामा हुन्छ, इन्डियाको यहीँ आए यहीँ बसे गरी खाए कारोबार फैलायो। त्यति बेला उनीहरूको जग्गा जमिन किनेको पनि आफ्नो आफन्तहरूको नाता रिश्तेदारको नाउँमा थियो। जब यो देशमा नागरिकता बाँड्न सुरु भयो, जन्मसिद्ध खारिज गरेर वंश दिउ भनेर टोलीमा लाखौँ लाखौँको हिसाबले बनाइयो। यही बेलामा चाहिँ धेरै जसो व्यक्तिहरू छन्, बिहारीहरू जुन भारतीयहरू छन्, यही देशमा घुसेर होइन यहाँ सम्बन्ध बुझिराख्नु भएको छ, सम्बन्ध बनाएर यो देशमा चाहिँ एउटा आन्दोलन, एउटा मुद्दा ल्यायो हिन्दू र मुस्लिमको। त्यो मुद्दा जब कि हाम्रो देशको छँदै छैन, हाम्रो देशको कानुन बेग्लै, हाम्रो देशको धर्म संस्कृति बेग्लै, हाम्रो देशको यहाँसम्म भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो देशमा त भर्खर प्रधानमन्त्री भएछ राजा नभएको कारण। यो देशमा षड्यन्त्र गरेर षड्यन्त्रपूर्वक जुन एउटा जोरसोरको साथमा जुन हाम्रो देशमा धार्मिक द्वन्द्व चर्काउन र भड्काउन कार्य हुँदैछन्, यसलाई सम्पूर्ण नेपालीले सम्झिनुपर्ने हो। यो देशमा कानुन छ, यो देशमा कानुन संविधानमा लेखिएको उल्लेख गरिएको धारा छ, यो धारा कहिले काम लाग्छ? यदि म आज पनि भन्न चाहन्छु, यदि कुनै मुस्लिम हिन्दूको आस्थामाथि प्रहार गर्छ, हिन्दूलाई गलत शब्दको प्रयोग गर्छन्, ढुङ्गा मुरा गर्छन्, त्यहाँ सबै पुलिसहरू प्रशासन निगरानी गरेर, त्यहाँको गाउँ समाज निगरानी गरेर त्यस्ता त्यस्ता व्यक्तिहरूले नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, गोली ठोकिदिनुहोस्। त्यस्ता नक्सलवादी, त्यस्ता आतङ्कवादी सोचका मुस्लिम हामीलाई चाहिँदैन। यो देशमा आजभोलि रोहिङ्ग्या शरणार्थी पनि नेपालमा छन्, रोहिङ्ग्या शरणार्थी नेपालमा छन्। धेरै जसो व्यक्तिले भन्छ रोहिङ्ग्या शरणार्थीले भगाइदियो भगाइदियो भगाइदिए, कहिले भगाउँछु? म समर्थन गर्छु तपाईँले कहिले भगाउनुहुन्छ? म एउटा कुरा जान्न चाहन्छु, यो देशमा नेपाली वासी मात्र नेपालको होस्, अरू देशको वासी यहाँ नबसोस्। शरणार्थी किन? यही देशमा महोदय 4 लाखभन्दा बढी भारतीय शरणार्थी छन्। यो देशमा जमिन कब्जा गरेर बसेका छन्, ठुला ठुला सहरमा जमिन कब्जा गरेर बसिरहेका छन्। जुन दृश्य तपाईँले एक वर्ष पहिला हेरिसक्नु भएको छन्, त्यो सबैले निकालोस् न। हामी यो देशमा यदि पाकिस्तानी मुस्लिम छ, बङ्गाली मुस्लिम छ, कुनै पनि मुस्लिम होस्, जुन शरणार्थी छन्, हामी स्वीकार्दैनौँ। तर तपाईँहरू पनि अगाडि बढेर आउनुहोस् न। हामी दुईटै समुदाय मिलेर यो देशबाट जुन हाम्रो देशको नागरिक छैन त्यसलाई बाहिर गरौँ न। कि आपसमा मतभेद, यही देशमा मुस्लिम समुदायका आस्थासँग खेलवाड गर्ने व्यक्ति, यही देशमा मुस्लिमका प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शानमा गुस्ताखी गर्ने व्यक्ति, अपशब्द पोस्ट गर्ने व्यक्तिहरू खुलमखुल्ला कुनै संस्थाले आफ्नै सँगै लिएर घुम्दैछन्।
भाइ साबित के गर्न चाहन्छौ? के साबित गर्न चाहन्छौ कि म त यसको सँगै छँदैछु, तिमीहरू के गर्छौ? यसले अब सामाजिक सद्भाव बिग्रिने हो कि बलियो हुने हो? यो देशमा एक अर्काको धर्म, एक अर्काको आस्थालाई गाली गर्ने व्यक्तिहरू कदापि कुनै धर्मको हुनै सक्दैन। त्यसको मानसिकता नै गलत छ। त्यो कसरी कुनै धर्मको हुन सक्छ? प्रभु श्रीराम जुन मार्ग, जुन बाटोमा उहाँ चल्नु भएको छ, म सल्युट गर्छु र म रिस्पेक्ट गर्छु उहाँको। हिन्दू समुदायका जति पनि देवी देवता छन् म रिस्पेक्ट गर्छु। म मुस्लिम छु, यसको मतलब होइन कि म पूजा गर्दैन त म प्रताडित गर्छु। म कुनै धर्मको लागि, म कुनै एउटा समुदायको लागि म बोल्दैन महोदय। यो देशमा गलत गर्नेको विरोधमा खुलेर गरिराखेको छु। यही देशमा अनेकौँ ठाउँमा हिन्दूको मन्दिरमाथि हमला भएको छ, हिन्दूको मन्दिर तोडफोड गरिएका छन्। तोडफोड गर्ने व्यक्तिमा जति मुस्लिम छैन त्योभन्दा बढी हाम्रा हिन्दू समुदायका व्यक्ति छन्। एक्जाम्पल, मलङ्गवामा सर्लाही जिल्ला राजदेवी मन्दिरमा जुन नराम्रो तरिकाले तोडफोड गरेका थिए हिन्दू समुदाय, सर्लाही जिल्लाको एउटा कौरेना गाउँपालिकामा भगवानको मुकुट चोर्ने हिन्दू समुदाय, भर्खर सर्लाही जिल्लाको एउटा घटना थियो, त्यहाँ पनि पिरी उखारेर चोर्ने हिन्दू समुदाय। सर्लाही जिल्लाको सिमरामा सेम घटना भएको थियो, त्यहाँ पनि हिन्दू समुदाय। म तपाईँहरूलाई एउटा कुरा भनिदिन चाहन्छु सम्पूर्ण दाजुभाइलाई, मुस्लिम समुदाय होस् या हिन्दू समुदाय होस्, कुनै मुस्लिम समुदायहरू यदि कुनै जुलुस लिएर जान्छन् मन्दिरको अगाडि गएर त्यहाँ अश्लील गीत बजाउँछ होइन, त्यहाँ अश्लील गीत बजाउँछ किनकि उक्साउनको लागि, त्यति बेला हिन्दू समुदायको दाजुभाइ के चुप लागेर बस्नुहुन्छ? तपाईँहरूले भनिदिन चाहन्छु, धार्मिक क्रियाकलाप जति धार्मिक तरिकाले हुन्छ त्यति शोभा दिन्छ। सरस्वती पूजा जुन भयो यो वर्षमा तुलस्याहीको जुन हामी दृश्य हेऱ्यौँ, त्यो दृश्य कतिको उचित छ? यसमा कुनै पनि सङ्घ संस्था, कुनै पनि हाम्रा हिन्दू समुदायका दाजुभाइहरूले एउटा पनि पोस्ट, एउटा पनि भिडियो बनाएनन् कि यो हाम्रा धर्म छ, यो हाम्रो धर्म संस्कृति पछाडि के अरे माता सरस्वतीको मूर्ति राखेर मियाँ बेटी चोद मियाँजी के बेटी सुपरहिट लागेली गीत बजाउने, यो कतिको उचित थियो? स्वयं त्यहाँका तुलसिया निवासी जति पनि हाम्रा हिन्दू समुदायका बुद्धिजीवी श्रमजीवी व्यक्तिहरू छन्, उहाँहरूले भन्नुभयो कि जुन कार्य, जुन क्रियाकलाप यो युवाहरूले गरेको छ यो सरासर गलत छ, मुस्लिममाथि यो अन्याय थियो। तर पनि त्यहाँका मुस्लिमहरू मुखमा टेप लगाएर चुप बस्यो। किन? कि समाज र दुनियाँले पनि हेरोस् न कि आखिर हामी आतङ्ककारी कार्य गर्दैछौँ कि यिनीहरू गर्दैछौँ। मुस्लिम समुदायको घर घरबाट इस्लामिक झन्डा उतारेर लतम जुतम उडाइदियो। भाइ एउटा कुरा भनिदिन चाहन्छु, न तूने कभी भगवान को देखा न मैंने कभी अल्लाह को देखा, लेकिन हम दोनों ने इन आंखों से एक इंसान को मदद करते एक इंसान को देखा। हामी इंसानियत र मानवताका धर्मलाई अगाडि बढाउन, यो देशमा अरू पनि मुद्दा छ, त्यो मुद्दामा हामी कार्य गरौँ न। यो देशमा 4% मुस्लिम समुदाय छ, यो देशमा आज 82% हिन्दू समुदाय छन्, तर पनि 4%लाई प्रताडित गरेर तपाईँहरू के गर्न चाहनुहुन्छ? कुनै मुस्लिम तपाईँको आस्था, तपाईँको धर्मलाई प्रताडित गर्छ, त्यसको लागि यो देशको कानुन छ, कानुन बमोजिम लड्नुहोस् न, हामी तपाईँको सहयोग गरौँला। मेरो डिएनए नेपालको छ, हामी नेपाली छौँ। हाम्रो देश विश्वलाई अहिले पनि पहिचान र छाप छोडिसकेका छन् कि हामी अङ्ग्रेजका गुलामी होइन गरेको होइन, हामी मुगलको गुलामी गरेको होइन, हामी यो देशमा औरङ्गजेबको र अकबरको गुलामी गरेको होइन। हामी यो देशमा त्यो दिन पनि हाम्रो नेपालको राजा र हाम्रा नेपालका जनताहरू आफ्नो बलिदान दिएर देशलाई गुलाम हुन दिएन। तर आज पनि जुन षड्यन्त्र चल्दैछन्, हामी यो देशलाई कदापि गुलामीको जन्जिरमा जक्रिन दिँदैनौँ। हामी नेपाली छौँ, नेपालीको इमान र नेपालीको इमान्दारिता यो दुनियाँलाई थाहा छ। तपाईँहरू हेर्नु होला, हेरिराख्नु भएको होला, अन्य ठाउँमा विदेश तथा भारत लगायतमा अर्बौं खरबौंको सम्पत्तिको मालिक, जहाँ इन्डियनहरूले भन्छ कि मलाई यो जागिर देऊ भनेर सिक्युरिटीको दिँदैनन् त्यहाँ, नेपालीलाई खोजेर ल्या, बरु तलब तलाई डबल दिन्छौँ हामी, तर नेपालीले ल्याऊ। किन? विश्वास छ एउटा कि नेपालीहरू इमान्दार हुन्छ, जति कमाउँछ त्यतिमा खाएर रमाउँछ, गलत क्रियाकलाप गर्दैन, अरूको धन र अरूको इज्जतमाथि हमला गर्दैनन्। यो हाम्रो देशको लागि प्राउड फिल र हाम्रो देशको लागि यो गर्वको कुरा छ। हाम्रो यो देशमा अन्य पनि ठाउँ ठाउँमा जुन घटना, जुन दृश्य हामी हेर्छौँ, एकजनाको कारण आजै सर्लाही जिल्लाको घटना छन् जहाँ 3 जना हाम्रा हिन्दू समुदायका दाजुभाइ छन्, जहाँ जाली नोटको कारोबार गरेर आज प्रहरीले छापा हानेर उनीहरूलाई पक्राउ पारेका छन्। के अब यो 3 जनाको कारण हामी सम्पूर्ण हिन्दू समुदायलाई प्रताडित गरौँ त? कि सम्पूर्ण हिन्दू समुदाय यस्तै हुन्छ? धेरै जसो व्यक्तिले भन्नुहुन्छ कि मुस्लिमहरूको माया हुँदैनन्, मुस्लिमहरूलाई दया लाग्दैनन्। मुस्लिमहरूलाई माया दया लाग्दैन, तपाईँहरूलाई माया दया लाग्छ? जुन व्यक्तिले यस्ता खालको कुरा म तिनीहरूलाई भन्न चाहन्छु, मस्जिदको अगाडि गएर मुस्लिमको टोलामा गएर मुस्लिमको चेलीबेटीलाई गाली गरिदिने, सोसियल मिडियामा खुल्लम खुल्ला मुस्लिमको चेलीबेटीलाई गाली गर्ने, अपमानित गर्ने, यो तपाईहरूको कुनै राम्रो सोच होइन भाइ। यसलाई झन् तिमीहरूको बुद्धि आफै बिग्रिनेछ। यो देशमा कानुन सबैको लागि बराबर छ। यो देशमा हक र अधिकारको यदि कुरा गरौँ भने यो देशमा मुस्लिम आयोग छ, यो देशमा दलित आयोग आयो, यो देशमा सबै आयोग आयो, हिन्दू आयोग किन आएन? धेरै दाजुभाइहरूको प्रश्न। जब यो देशै हिन्दूको छ त हिन्दू आयोग किन चाहियो? देशै हिन्दूको छ, आज पनि म भन्दैछु र भोलि पनि थियो र आज पनि छ। यही देशमा भगवान गौतम बुद्ध जन्मेको देश हो, यही देशमा माता सीता जन्मेको देश हो, यही देशमा अशान्ति किन? राजा भएको बेला पनि त्यो देश देवभूमि नै थिए, आज पनि देवभूमि छ, किन अशान्ति? सम्पूर्ण नेपाली दाजुभाइले भन्न चाहन्छु, यो देशमा जुन नाता हाम्रा हिन्दू समुदायहरूको प्रभु श्रीरामको नगरी अयोध्यादेखि छ नि, त्यही नाता हाम्रो मस्जिद अल अक्सा फलस्तिनदेखि छ। जति तपाईँ मेरो माथि प्रश्न उठाउनुहुन्छ कि तिमीहरू फलस्तिनको लागि किन दुवा गर्छ भने म पनि प्रश्न उठाउन सक्छु कि तपाईँ इन्डियाको लागि किन प्रार्थना गर्नुहुन्छ? किनकि यहाँदेखि जुडेको छ नाता तपाईँको र मेरो। यो दुईटा ठाउँ छोडेर हामी अर्को मुद्दामा अर्को चिजमा कार्य गरौँ। यो देशलाई भ्रष्टाचार मुक्त बनाऊ, यो देशमा दाइजो मुक्त बनाऊ, यो देशमा फेरि शिक्षा र फेरि हेल्थ मेडिकेसनको माग गरौँ, देश सुध्रिहाल्नेछ। जबसम्म हाम्रो देश शिक्षित हुँदैन, हाम्रो देश विकसित कसरी हुन सक्छ महोदय? कसरी हुन सक्छ? सम्पूर्ण हिन्दू तथा मुस्लिम दाजुभाइ हाम्रा जति पनि हुनुहुन्छ सबैसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु। तालाबमा कुनै एउटै मछली खराब हुन्छ, माछा होइन, तर त्यो माछाको रोग सबैलाई सर्छ बिस्तारै बिस्तारै। तर यस्ता यस्ता व्यक्तिहरूलाई हामी समयमा चुनी चुनी सामाजिक निर्णय होस् या कानुनी निर्णय होस् उसमा लगेर उनीहरूलाई सुधार्न प्रयास गरौँ या सम्झाउन प्रयास गरौँ। यो देशका जति पनि मुस्लिम समुदायहरू हुनुहुन्छ, सम्पूर्ण मुस्लिम समुदायहरूको लागि एउटा मेसेज छ कि सम्पूर्ण मुस्लिम समुदायका पनि दाजुभाइहरू यो देशमा सामाजिक सद्भावलाई कायम राख्नुहोस्। गलत प्रक्रिया र गलत कार्य गर्ने कुनै पनि मुस्लिम समुदायका दाजुभाइ मलाई भेट्नुहुन्छ अथवा तपाईँहरूको शिकायत आउँछ, गल्ती हुन्छ भने कुनै सपोर्ट तर कुनै आवाज तपाईँहरूको लागि निस्किने छैन मेरो। यो देशमा सबै जात जाति सबै समुदाय सदियोंदेखि मिलेर बसिराखेका छन्, आज पनि मिलेर बस्नै पर्छ। एकअर्काको धर्म एकअर्काको आस्थालाई सम्मान गर्नै पर्छ। यो कानुनी अधिकार छ र यो आफ्नो बुद्धि पनि लगाएर इन्सानियतको हिसाबले पनि हेर्दा यही हो। सम्पूर्ण नेपाली दाजुले भन्न चाहन्छु, भिडियो लामो भइसकेको छ। mdkhabar.com लाई तपाईँहरूको मायाको आवश्यकता छ, प्रेमको आवश्यकता छ। सम्पूर्ण नेपाली दाजुभाइहरू फुल भिडियो हेर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। सम्पूर्णसँग आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूको प्यार र तपाईँहरूको सहयोग र सपोर्ट मिलेन भने हाम्रो आवाज पनि बन्द हुनेछ। जय नेपाल मित्रहरू।